नमस्ते फेकुलो। आज हाम्रो परिवारमा हामी माझ साई सेवा समिति कोलाबारी देवीडाँगाबाट आउनुहुँदैछ है, देउसी भैलो खेल्न आउनु भएको छ। उहाँहरूलाई हामी स्वागत गर्दै आजको देउसी भैलोको कार्यक्रमको तपाईँहरूलाई पनि आनन्द लिनुहोला अनि आशिष पनि ग्रहण गर्नुहोला। मेरो बुढीले चाहिँ यहाँनिर तयारी गरिदिँदैछ देउसी भैलोहरूको लागि।
होइन, यता हालिदिनुहोस्।
ग्याप ग्याप भइरहेछ।
बोल्नु नसक्ने भएर पनि गीत चाहिँ फेरि गाउनै पर्ने।
आज चाहिँ हाम्रो कोलाबारी साई समितिको दिदीबहिनीहरू दाजुभाइहरू आउनु भएको छ। स्वागत छ हजुरहरूलाई, स्वागत छ। सबैजना आइसक्नु भएको छ, हाम्रो मेम्बरहरू पनि। नमस्ते दाजु।
भगवान श्री सत्य साई बाबाको उपस्थितिलाई सम्पूर्णले अनुभव गर्दै आजको यस देउसीमा भगवानलाई साक्षी राख्दै समितिका उपस्थित अति आदरणीय समिति सम्पूर्ण सदस्यजनहरूलाई मेरो सप्रेम साईराम। आज हामी यहाँ उपस्थित छौँ आदरणीय सर कर्नल पीके शर्माज्यू अनि श्रीमती सुमित्रा शर्माज्यूको घर आँगनमा र उहाँले यो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि हामी आभार व्यक्त गर्दै कोलाबारी समिति सहृदय नमन गर्दछ, सप्रेम साइराम गर्दछ। र आज यस देउसीमा उपस्थित अनि आमन्त्रित हाम्रा अति आदरणीय सदस्यगण, हाम्रो परिवारका सम्पूर्णलाई कोलाबारी समितिको तर्फबाट स्वागत साथै सहृदय। र आजको हाम्रो देउसी सकिँदा सकिँदै अन्तिम यो वर्षमा आउने चाडको है, यो एकदमै शुभ चाडको त्यसभित्र पर्ने अझै शुभ भनौँ देउसी भैलो। र आज सकिँदा सकिँदा भए पनि हजुरको प्राङ्गण हामीले प्राङ्गणमा आफ्नो प्रस्तुति देखाउन पाउँदाखेरि अति नै हामी आभार व्यक्त गर्दछौँ। र यो शुभ चाडमा हामीले पनि धेरै माया प्रेम पाएका पनि छौँ र हामी हजुरहरूसँग बाँड्नको लागि हाम्रो प्रस्तुति लिएर उपस्थित भएका छौँ र हजुरहरूले हाम्रो देउसी स्वीकार्नुहोला। जय साईराम।
तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्वः सुखिनो भवन्तु, समस्तलोकाः सुखिनो भवन्तु, समस्तलोकाः सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः। ॐ यदक्षरपदभ्रष्टं मात्राहीनं तु यद्भवेत् तत्सर्वं क्षम्यतां देव नारायण नमोऽस्तु ते। विसर्गबिन्दुमात्राणि पदपादाक्षराणि च न्यूनानि चातिरिक्तानि क्षमस्व साईश्वर। अपराधसहस्राणि क्रियन्ते हर्निशं मया, दासोऽयमिति मां मत्वा क्षमस्व साईश्वर। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्यभावेन रक्ष रक्ष साईश्वर। हरि ओम तत्सत् श्री साईश्वरार्पणमस्तु। ॐ शान्ति शान्ति शान्तिः।
गौरी गणेश,
गौरी गणेश उमा गणेश,
गौरी गणेश उमा गणेश,
गौरी गणेश उमा गणेश,
पार्वती नन्दन श्री गणेश,
पार्वती नन्दन श्री गणेश,
पार्वती नन्दन श्री गणेश,
पार्वती नन्दन श्री गणेश,
शरणं गणेश, शरणं गणेश, शरणं गणेश, शरणं गणेश, शरणं गणेश, गणेश, शरणं गणेश, शिवनन्दन गणपति
Om Sai Ram.
ए जिउन त हामी ए जिन्दगी नै ए जिउँछौँ क्यारे।
Om Sai Ram. Om Sai Ram. Om Sai Ram.
ए तर हाम्रो ए के काम होला?
Om Sai Ram. Om Sai Ram.
ए यस जीवनको ए के काम होला?
Om Sai Ram. Om Sai Ram.
ए मनुष्यलाई ए मुखमा हेर
Om Sai Ram. Om Sai Ram.
ए हाँसी नदेखी ए कस्तो लाग्छ?
Om Sai Ram. Om Sai Ram.
ए उनीहरू हाँस्दा ए संसारै हाँस्छ।
Om Sai Ram. Om Sai Ram.
ए संसारै हाँस्छ।
Om Sai Ram.
ए यसैले गर्दा
Om Sai Ram.
ए हाम्रो जीवन ए भगवान्ले दिएको ए यही काममा लगाउँ ए भन्ने ध्येय
Om Sai Ram. Om Sai Ram. Om Sai Ram. Om Sai Ram.
ए दिएर हेर
Om Sai Ram.
ए हाम्रा सदस्य
Om Sai Ram.
ए सदस्यलाई
Om Sai Ram.
ए मनमा हेर
Om Sai Ram.
ए यसैको मात्र
Om Sai Ram.
ए चिन्तन लाग्छ।
Om Sai Ram.
ए त्यसैले हामीले ए त्यसैले हामीले ए हाम्रा भित्र
Om Sai Ram. Om Sai Ram. Om Sai Ram.
ए विराजमान
Om Sai Ram.
ए भएका ईश्वर ए उनको प्रार्थना ए गर्नको निम्ति ए कसैको सेवा
Om Sai Ram. Om Sai Ram. Om Sai Ram. Om Sai Ram.
ए पुर्याउँछौँ भने ए त्यही नै हाम्रो हुन्छ।
Om Sai Ram. Om Sai Ram. Om Sai Ram.
ए भगवान्ले हामीलाई ए नदिएको होइन।
Om Sai Ram. Om Sai Ram.
ए धेरै दिन्छन्।
Om Sai Ram.
ए धेरै दिन्छन्।
Om Sai Ram.
ए दिँदाखेरि ए कोही कोही बेला
Om Sai Ram. Om Sai Ram.
ए हामी पनि ए कसैलाई ए दिन्छौँ भने ए त्यसको बाबत ए वापस आउँछौँ।
Om Sai Ram. Om Sai Ram. Om Sai Ram. Om Sai Ram. Om Sai Ram.
ए यस्तै कर्म
Om Sai Ram.
ए गर्दै जाँदा
Om Sai Ram.
ए राम्रो कर्म
Om Sai Ram.
ए गर्दै जाँदा
Om Sai Ram.
ए भगवानको खातामा
Om Sai Ram.
ए हाम्रो पुण्य
Om Sai Ram.
ए जम्मा हुन्छ।
Om Sai Ram.
ए जम्मा हुन्छ।
Om Sai Ram.
ए त्यसैले गर्दा
Om Sai Ram.
ए इहलोकदेखि ए परलोकसम्म
Om Sai Ram. Om Sai Ram.
सबैलाई ए हाम्रो नमस्कार ए स्वीकार होला।
Om Sai Ram. Om Sai Ram. Om Sai Ram.
ए स्वीकार होला।
Om Sai Ram.
ए भन्दै आज
Om Sai Ram.
ए देउसी खेल्न
Om Sai Ram.
ए आइपुग्यौँ हामी।
Om Sai Ram.
ए आइपुग्यौँ हामी।
Om Sai Ram.
ए अगाडिको देउसी ए हाम्रा दिदी ए बहिनीले हेर
Om Sai Ram. Om Sai Ram. Om Sai Ram.
ए बढाउनेछन्।
Om Sai Ram.
ए भन्दै मैले ए मेरो देउसी ए यतिमै राखे।
Om Sai Ram. Om Sai Ram. Om Sai Ram.
ए यति नै छोडे।
Om Sai Ram.
ए जय साई।
साथी हो हामी आयौँ देउसी खेल्नलाई।
ए रामरी भन, ए सोनीलाई भन, ए सोनीलाई भन, ए वर्ष दिनको ए चाड मनाउँदै, ए ऋतु जनाउँदै, ए आइपुग्यौ देउसे, ए आइपुग्यौ देउसे, ए हजुरको घरमा, ए हजुरको द्वारमा, ए हजुरको गाउँमा, ए हजुरको द्वारमा, ए पुर्खाले रोपेको यो कलिलो फुल हो, ए जोगाउँदै लानु, ए हामी सबैको ए दायित्व हो, ए यसैले हामी ए संस्कृति जनाउँदै, ए रीति मनाउँदै, ए आइपुग्यौ देउसे।
भगतहरूभित्र कम्ती मेम्बर भनौँ है, कम्ती घरको एउटा समाज हो, जहाँबाट चाहिँ हामीले धेरै कुरा सिकेका छौँ। हामी कहाँदेखि है एउटा जग्गा मात्रै किनेर यहाँ आएका थियौँ, तर हामीले यहाँ अति नै आदरणीय सर म्याम है, हाम्रो गार्जियन जस्तो पाएका छौँ। एकदम हामीले आफ्ना आमा बाबालाई त बिर्स्यौँ भन्नु मिलेन है, तर पनि यस्तो चाहिँ दिन छैन कि जो चाहिँ म माइतीलाई सम्झिरहँ है, माइती घर सम्झिरहँ, कुदेर गइहालौँ, त्यो दिन चाहिँ छैन। अनि प्रत्येक सदस्यले नै यही नै फिल गर्नुहुन्छ, हाम्रो यो समाजभित्र हर जे पनि कार्य पर्छ, शुभ अशुभ, चाहे हामीलाई यत्रो सानो सानो सहयोग होस्, सल्लाह होस् है, आदरणीय सर म्यामले चाहिँ हामीलाई एकदमै गार्जेनको तरह हामीलाई प्रोटेक्ट गर्नुदेखि लिएर सरसल्लाह दिनुदेखि लिएर सम्झाउनुदेखि लिएर हरेक कुरामा उहाँले हामीलाई साथ दिनुहुन्छ र त्यसको लागि हामी सधैँ सहृदय धन्यवाद दिन चाहन्छौँ। र यही समाजभित्र, यही हाम्रो परिवारभित्र आदरणीय हुनुहुन्छ, आदरणीय दिदीहरू हुनुहुन्छ, अनि मभन्दा साना साना है कतिजना बहिनीहरू हुनुहुन्छ। तर हामी कहिलेकाहीँ ठ्याक्कै ठुकठुक पर्छ पनि होला है, किनभने हामी कुन ठाउँबाट आएका छौँ, कस्तो परिवारबाट हामी आएका छौँ, तर पनि त्यो सबैलाई छोडेर नि हाम्रो परिवारले चाहिँ एक मुष्टमा बाँध्ने कोसिस सधैँ नै गरिरहनुहुन्छ। त्यो चाहिँ हाम्रो आदरणीय दाजुहरू, आदरणीय अग्रजगणहरूबाट हामीले पाएको यो एउटा सहयोग हो है। र त्यसको लागि हामी अति नै आभारी छौँ, आभारी स्पेसली म पनि आभारी छु र मलाई लाग्छ यहाँ आउनुभएका सम्पूर्ण सदस्य नै हाम्रो परिवारका सदस्यहरूबाट आभार हुनुहुन्छ है, आभारी हुनुहुन्छ। र हाम्रो समितिलाई मैले हाम्रो परिवारको परिचय दिँदै है, र हजुरहरूले त हाम्रो समितिलाई चिनि नै राख्नु भएको छ। कोलाबारी भवन छ र यहाँ जिल्लाका, राज्यका अनि समितिका आध्यात्मिक कार्यक्रमहरू हुने गर्छन् र कहिलेकाहीँ हजुरहरूलाई पनि हामी बोलाउने गर्छौँ। र साँच्ची नै योपालि रथ आउँदा हजुरहरू सम्पूर्णले दर्शन गरेर हामीलाई भगवानको भोग लगाउनमा हजुरहरू पनि आउनुभएको थियो। त्यस कारणले गर्दा हामी सधैँ नै आभार व्यक्त गर्छौँ र यस्तो कार्यक्रमहरूमा हजुरहरू आइदिइरहनुहोला है भन्दै हाम्रो परिवारको एउटा गाना चाहिँ हाम्रो समितिले सुन्न चाहन्छ है। अनि गाना पश्चात आदरणीय सरले एक दुई शब्द राखिदिनु हुन निवेदन गर्दै म यो माइक्रोफोन जिम्मा दिन चाहन्छु। साई धन्यवाद।
समिति स्थायी समितिको सबै मेम्बर्सहरूलाई बहुत बहुत आभारी प्रकट गर्दछु, किनभने हजुरहरू यस्तो टाइम निकालेर हाम्रो यो प्राङ्गणमा देउसी भैली खेल्न आउनुभयो हाम्रो परिवारको निमित्त। र यो त खुसीको माहौल हो, यसमा ज्यादा के नै बोल्छ। तपाईँले मैले बोलेको सुन्नु चाहनुहुन्छ कि गाना गाएको चाहनुहुन्छ? एकजना भन्यो भने मैले बोल्नु या गाना सुनौँ? गाना सुनाउँछु ल। भेलै भएर फर्केको पन्छीलाई कति राम्रो देखियो, कति राम्रो सुहायो, हाँस्दा त मनै नि हुरुक्कै पारेकी हो चौबन्दी चोली र फुलबुट्टे साडीमा।
यसैले होला हाम्रा आदरणीय सरले अति नै जोसिलोको साथमा गुरुआमासँग म्यामसँग भेट्नुभएको त्यो पाखा पखेरुहरूमा, त्यो चौतारीहरूमा फुलबुटे साडी लगाएर है, चौबन्दी चोलो लगाएर उहाँहरू भेट्नुभएको झलझली यादगारहरू लिएर उहाँले गाउनुभएको जस्तो लागेन सबैलाई? साँच्चै अति नै मिठो तपाईँहरूकोबाट यस्ता गीतहरू सुन्न पाउँदा हामीलाई साह्रै आनन्द लागेको छ। र भगवानको श्री चरणमा शतकोटि नमन अर्पण गर्दै आजको यस आध्यात्मिक देउसीको यस साँझमा उपस्थित रहनुभएका अति आदरणीय सर साथै म्याम लगायत हाम्रो परिवारका आदरणीय सर गुरुमाहरू साथै आदरणीय दिदीबहिनीहरू लगायत हाम्रो श्री सत्य साई सेवा सङ्गठन कोलाबारी समितिका हाम्रा आदरणीय पदधारीगण, आदरणीय दिदीबहिनीहरू, नानीहरू सबैलाई आन्तरिक हृदयबाट सप्रेम साईराम जनाउँदै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिएर पनि कमै हुन जान्छ, किनभने आज देउसीको अन्तिम दिन भनिन्छ नि है, एकादशीसम्म खेलिन्छ भनेर। तथापि हामी आजै मात्र तपाईँहरूको घरद्वारमा आएर यसरी खेल्न आइपुग्यौँ, तरै पनि तपाईँहरूको खुला हृदयले, महान हृदयले हामीलाई यसरी सुस्वागत गर्नुहुँदै तपाईँहरूले पनि हामीलाई आनन्द बाँड्नुहुँदै, प्रेम बाँड्नुहुँदै हामीलाई यति आनन्दसित स्वागत गरिदिनु भएकोमा हाम्रो परिवार लगायत हाम्रा आदरणीय सर, आदरणीय गुरुमा, म्यामप्रति हामी कोलाबारी समितिको तर्फबाट आभार व्यक्त गर्दछौँ। कोलाबारी समितिमा हामी धेरै कम्ती नै छौँ है, तरै पनि तपाईँहरू आउनुहुन्छ, हामीसँग कतिवटा कार्यक्रममा संलग्न हुनुहुन्छ र यस वर्ष 2025 भगवानको 100 इयर्स बर्थडे हामी एकदमै भव्य रूपमा पालन गर्ने हामीले जमर्को कसेका छौँ र तपाईँहरूलाई हामी सम्पूर्ण समितिको तर्फबाट निमन्त्रणा पनि गर्दछौँ र हामी यसरी ढिलै भए पनि है तपाईँहरूको अगाडि आएर यसरी देउसी खेल्यौँ। तथापि यी कार्य, यी अर्थहरूले हामीले कस्तो प्रकारको कार्यहरू गर्छौँ त्यो अगावै हाम्रा आदरणीय सरले बताइसक्नु भएको छ। र अहिले घडी हाम्रो समितिमा न्यानो प्रोजेक्ट मार्फत सिरक बनाउने कार्यहरू भइरहेको छ। 7जना उहाँहरू कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई डेली खानाहरू खुवाउने कार्य है, अनि प्रत्येक दिन एक एकजना दुई दुईजना सेवा दलहरू भएर ती कार्यहरू पनि पुरा भइरहेका छन्। अनि यो महिना नोभेम्बर महिना 23 तारिक नोभेम्बरसम्म धेरै नै यस्ता कार्यक्रमहरू रहन्छन् र कृपया तपाईँहरूले पनि आफ्नो बहुमूल्य समय दिनुभएर उपस्थित हुनुहुनेछ भन्ने हामीलाई लागेको छ। र आज तपाईँहरूको अलिक व्यस्तता पनि छ भनेको सुनेको थियौँ है, तथापि तपाईँहरू यतिका समयसम्म आफ्नो बहुमूल्य समय दिन उपस्थित भइदिनु भयो र तपाईँहरूलाई फेरि पनि हामी कोलाबारी समितिको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछौँ र आउने दिनहरूमा पनि यसरी नै हाम्रो भेटघाट भइरहोस्, कहिलेकाहीँ मात्र होइन तर हामी सधैँ दैवीसँग आनन्दसित भेट गरिरहौँ। यही कामनासहित म यहाँबाट बिदा लिन्छु। जय साईराम।
आशिष दिन्छौँ हामी फुलले सजाएको गाउँमा, हे फुलले सजाएको गाउँमा। विघ्नहर्ता गणेशले विघ्न बाधा टारिदेऊ, फुलको माझमा ढकमक फुलहरू फुल्दछन्, आशिष दिन्छौँ हामी देउसी फुलले सजाएको गाउँैमा, हे फुलले सजाएको घरैमा। स्वर्ग जस्तो घर हुन् पीर जति टरिदिउन्, स्वर्ग जस्तो घर हुन् पीर जति टरिदिउन्, बढ्दै जाउन् चन्द्र जस्तो यसै घरका मान सम्मान, बढ्दै जाउन् चन्द्र जस्तो यसै घरका मान सम्मान। झिलिमिली फुलको माझमा ढकमक फुलहरू फुल्दछन्, आशिष दिन्छौँ हामी देउसी फुलले सजाएको गाउँैमा, हे फुलले सजाएको घरैमा। यसै गाउँका शत्रुहरू बाहिर बाहिर टरिदिउन्, यसै गाउँका शत्रुहरू बाहिर बाहिर टरिदिउन्, यसै गाउँमा लक्ष्मीले सदा वास गरिदिउन्, यसै घरमा लक्ष्मीले सदा वास गरिदिउन्। फुल्दछन्, आशिष दिन्छौँ हामी देउसी फुलले सजाएको घरैमा, हे फुलले सजाएको घरैमा। शिरमा पर्ने वज्र परै पर टरिदिउन्, शिरमा पर्ने वज्र परै पर टरिदिउन्, यसै घरमा लक्ष्मीले सदा वास गरिदिउन्, यसै गाउँमा लक्ष्मीले सदा वास गरिदिउन्। फुलहरू फुल्दछन्, आशिष दिन्छौँ हामी देउसी फुलले सजाएको गाउँैमा, हे फुलले सजाएको घरैमा। खेत हुन् टाढा टाढा आली हुन् लामा, खेत हुन् टाढा टाढा आली हुन् लामा, घर हुन् स्वर्ग जस्तो सुनको हुन् छाना, घर हुन् स्वर्ग जस्तो सुनको हुन् छाना। झिलिमिली फुलको माझमा ढकमक फुलहरू फुल्दछन्, आशिष दिन्छौँ हामी देउसी फुलले सजाएको गाउँैमा, हे फुलले सजाएको घरैमा, हे फुलले सजाएको घरैमा, हे फुलले सजाएको घरैमा।
उहाँहरूको लागि प्रसाद रेडी हो। हुन्छ लानु दिदी।
किनकि आज उहाँहरूले केही पनि खानुहुन्न रे, त्यही भएर प्रसाद। यहाँ बहिनीहरूले चाहिँ प्रसाद बाँड्नु हुँदैछ, दिदी बहिनीहरूले।
आज हामी माझ उपस्थित हुनुभएका साई सेवा समिति कोलाबारीको सदस्यहरू अनि हाम्रो परिवारको सदस्यहरू एउटा पुनर्मिलन, भविष्यमा पनि यस्तै फेरि एकपल्ट भेट हुने, एकपल्ट होइन पछिसम्म भेट हुने आशा राख्दै धन्यवाद तपाईँहरूलाई। हजुर, पहिला यहाँ बाहिर गर्नु। हजुर, हस् हुन्छ, धन्यवाद। बधाई छ।